स्पोन्सरहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले दिएकोबाट हामीले लगानी गर्दा हामीलाई यो नगरले सहयोग गरेको छ, उहाँहरूले सहयोग गर्दा त्यतिले हामीलाई पर्याप्त छैन र हाम्रो दाता रवि बोय भङ्गेल भन्ने दाइ हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। अनि हामीसँग हाम्रो तर्रा इटालीका वासीहरूले बाहिरबाट हामीलाई त्यो पैसा उपलब्ध गराउनुहुन्छ। त्यो पैसा हामीले फेसबुकको माध्यमबाट कसले कति पैसा दिनुभयो भनेर हामीले उल्लेख गरेको छौँ। हामीले त्यो पुर्चा चाहिँ त्यो पैसाहरूलाई
नगरपालिकाले कति सपोर्ट गर्यो?
नगरपालिकाले हामीलाई 2-3 लाख रुपियाँ दिनुभयो।
3 लाख।
हजुर, अनि वडाले गर्नुभयो, अरू नपुगेको पैसाहरू हामीले त्यहाँबाट पुर्चाल गराउनु।
यसपालि पनि त्यही 3 लाख नै।
हजुर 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 हजुर
कतिवटा पल्ट भयो के छ? कति पल्ट भयो?
यो हाम्रो दोस्रो,
निरन्तरता दिनुहुन्छ।
यो हामी निरन्तर दिन्छौँ।
यो यहाँ चाहिँ आय लेखेको छैन हो, आय चाहिँ त्यही भएर प्रश्न।
त्यसैले चाहिँ प्रश्नको लागि चाहिँ आएन।
आय र खर्च हुनु पर्यो।
यहाँ हाम्रो सरको के प्रश्न
होइन, जस्तो यो कुन एउटा विधा थपिएको?
हाम्रो अहिले अरू सबै विधा पुरानै हुन्, अर्को एउटा नयाँ विधा थपेको भनेको चाहिँ तपाईँको मास्टर हो। अरू सबै हाम्रो पुरानै विधा।
जस्तै यो खर्चमा लगायत बेलामा चाहिँ निकै यही अनुसार खर्च हुन्छ।
खर्च त अब उहाँहरूले अब हामीबाट अघिल्लो साल पनि भुलचुक भयो, हामीले मायाको चिन्ह उपलब्ध गराउन सकेन, हामीले प्राविधिक गडबड गऱ्यौँ। योपल्ट चाहिँ हामीले प्राविधिक त्रुटि नगरौँ, उहाँहरूलाई कसैले केही हामीलाई दिनुहुन्छ भने उहाँहरूले सबै त फर्काउन सकिँदैन, त्यो पनि एउटा सम्मान स्वरूप एउटा प्रदान गरेर हामीले मायाको चिन्ह चाहिँ यसपालि सबैलाई हामीले कम्पलसरी हामीले स्टेज नै हामीले दिने निर्णय गरेको छौँ।
चौथो साल चाहिँ यहाँले सहर र गाउँको रुट अलिक एकातिर गर्नु भएको छैन।
रुट चाहिँ हो सर, हाम्रो रुट सबै पुरानो छ, हाम्रा सबै कुराहरू पुरानै हो।
एकचोटि थोरै सेयर गरिदिनु रुटको विषयमा, फेरि सेयर गरिदिनु।
यो राजा टिमको यो रुट भन्ने लाग्छ हो।
र यो रुट चाहिँ हाम्रो यो रुट चाहिँ हाम्रो दाइ पहिलेकै रुट हो।
होइन, यसले चाहिँ मार्ग
हाम्रो यहाँदेखि तर्रा बजारदेखि सुरु भएर हाम्रो यो होमसिकर लाइन हुँदै जामनटोल, त्यहाँदेखि हाम्रो मरौटो हुँदै भनिपुर, भनिपुर हुँदै अमा मौलिया, मौलिया हुँदै हुँदै यो हाम्रो ठ्याक्क यो 1 नम्बर वडा कार्यालयबाट छिर्दै सिधै डाइरेक्ट हामी यहाँ बरगाछी आइपुग्छौँ। बर्गाछीबाट डाइरेक्ट यहीँ हो, पहिलेकै रुट हो हाम्रो। र 3 किलोमिटर पनि हाम्रो पहिलेकै रुट छ। त्यो 3 किलोमिटर पनि यहीँ छ, 3 किलोमिटर पनि पहिलेकै हाम्रो
यो लागि
यो गोल्डन चोक हुँदै हाम्रो यहाँ तर्रा बजार हुँदै गोल्डन चोक हुँदै बुद्ध चोक हुँदै हाम्रो पृथ्वी चोक छ।
त्यहाँदेखि
हजुर हजुर।
अब यो के भन्छ, धेरै धेरै राम्रो कामहरू भएको छ कि।
सहभागिता चाहिँ बढी त अब कोशी प्रदेशै हुन्छ, त्यसबाट अरूको सालको अनुभवमा चाहिँ यहाँहरूको कहाँको बढी आएको छ?
हामीसँग अब यहाँबाट तपाईँको धरानी जति विराटनगर होइन, अब यताको त भइहाल्यो, हामीसँग यताबाट आउने भने भोजपुर ताप्लेजुङबाट आउनुहुन्छ। अनि हाम्रो यता सिक्किम गान्तोकबाट, मिरिकबाट, अनि तपाईँको यो यसपालि चाहिँ हाम्रो यता यो कागभित्ता पारी भनौँ न, बागडोग्रा साइडबाट पनि धेरै भाइहरूले इन्भेस्ट गर्नुभएको छ, अनलाइन फर्म भरिसक्नु भएको छ, उहाँहरू पनि आउनुहुन्छ यसपालि।
यो तयारी अवस्थामा रहिरहँदा नि हाम्रो यो चाहिँ निकै राम्रो प्रगति भएको छ। हामीले हाम्रो कोषाध्यक्ष प्रिय भाइ हाम्रो कान्छा भाइले चाहिँ राम्रो एउटा डिजाइन गर्नुभएको छ। यो तयारी आजको तयारी पत्रकार सम्मेलन होइन, यो हाम्रो यसको लागि चलिसकेको हो। त्यो हुँदाखेरि तपाईँहरूले अलिकति यो पनि अब आयो बायो नभएर यो पनि this is very in fact यो चाहिँ एकदम रङ गलत भयो। म एउटा रङको सदस्यको नाताले भनेको, पत्रकार सम्मेलनमा पत्रकार भएर आएको भए तापनि म एउटा उसको अभिभावक जस्तो पनि हो, मैले उसअप गरिरहेको छु। अनि अगाडि हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ अब यो आजको यो बारेमा हामी भनिएको छैन अलिकति क्या, यो चाहिँ एकदम व्यवस्थापन आजको यही व्यवस्थापन गतिलो भइरहेको छ होइन। 24 गतेको लागि हाम्रो अलिकति डराउनु पर्ने अवस्था हुन्छ। हामीले यो मेडल डिजाइनर को हो, यसको थिम के हो, यो के भन्नु।
खोजेको यो बारे पनि बताइदिनुहोस्। अनि अरू अरू कुराहरू नयाँ हाम्रो के आएको छ? अनि 300 पहिले थियो, 250 300 थियो भने अहिले 400 भयो, किन भयो? त्यो कुराहरू चाहिँ भन्नुहोस् न। यसको विषय हो भने चाहिँ जनचेतना अब समाचार
अब अहिलेसम्म त्यो प्रश्न पनि आएको छैन। हामीलाई पनि वैयक्तिक पत्रकार महोदय मित्रहरू चाहिन्छ होइन।
हामी
तपाईँको प्रश्नको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ।
रियल
यो हामीले गत वर्ष किड्सलाई 250 मूल्य ल्याएको थियौँ टी सर्ट मेडलको अथवा इन्ट्री फी बराबर। यसपालि हामीले 400 बढायौँ। अब जस्तो हामी कुदिरहेको छौँ, हामी घुमिरहेको छौँ, हामी आफै पनि कुद्छौँ, हामी आफै पनि विभिन्न ठाउँ गयौँ, अब विदेश पनि गयौँ भने हिन्दुस्तानलाई विदेशै मान्नु, मुम्बई पुग्यौँ कुद्नुलाई होइन। हाम्रो दाइ हामी साथीभाइहरू नेपालको पनि धेरै भिडभाड कुद्यौँ, धेरै आयोजकहरूसँग भेट्यौँ, धेरै कुराहरू सिक्यौँ कुद्दै जाँदा। यो चिज भनेको चाहिँ जस्तो यो मान्छेलाई एउटा टी सर्ट हो नि भन्ने कुरो हो, एउटा मात्रै मेडल त हो नि भन्ने कुरो हो। तर यो टी सर्टको मूल्य, यो मेडलको मूल्य 400 होइन। त्यो रनकोतिरबाट डेफिनेसनमा जाने भने बहुत बढिया चिज हुन आउँछ। जस्तो अब यो हामीले इटरीको अब सबैमा जान्छ, मिरिकमा जाँदा आफ्नो झिलको हालिरहेको छ मिरिकले, मुम्बईमा जाँदा ती अब उनीहरूको पुराना पुराना मठ मन्दिरहरू क्रिस्चियनहरूले बनाएका चर्चहरूको हालेको छ। अनि हामीले विचार गरी हामीले पनि तरान गर्छौँ, 2500 मान्छे आउँछन्, नेपालबाट नगएर हिन्दुस्तानतिर कुना काप्चाबाट आएका छन् होइन। अनि हामीले पनि यसपालि के गर्यौँ भने हाम्रो पनि इटरी हो, यसलाई पहिचान स्वरूप हामीले अगाडि बढाउने भनेर यो इटरीको जुन यो राउन्ड वर्ल्डको छ, यो चौधरी यो आफ्नो वेशभूषामा यो जुन यो बोक्नु भएको छ उहाँहरूले, यो बनाएको छौँ। हाम्रो यो अलिक नजिकबाट देखाउनु पऱ्यो होइन, देखिन्छ।
देखिरहेको छ।
अनि तपाईँले यो जुन यो देखिरहनु भएको छ, यो हाइवे हो, यो तर्राको हाइवे हो, यो बिचको यो जेब्रा क्रस हो, यो हाम्रो तर्राको यो यताको फारम यसले प्रतिनिधित्व गरिरहेको छ। अनि यो चाहिँ हाम्रो बस्ती हो, तपाईँको यो तर्राको बस्ती। भोलि अब तपाईँको यसको काँधमा छातीमा आएपछि मजाले हेर्नुहुन्छ अझ होइन। अनि यो टी सर्टलाई चाहिँ अब हामीले अलिकति क्वालिटी दियौँ यसपालि, एटलिस्ट एकचोटि धुँदाखेरि आमा बाउलाई त्यतिकै 200-300 पैसा लिएछन्, केही दिएछन् भन्ने नहोस् न केटाकेटीलाई पनि। यो राम्रो छ। अब यसको मूल्य तपाईँको लगभग 350देखि 400 रुपियाँ पर्छ। यसको मेडलको अब तपाईँको 300 मूल्य भयो। गर्दाखेरि हामी चाहिँ लसमै छौँ, तर हाम्रो उद्देश्य हामी लसमा भएन, हामी सक्यौँ भन्ने कुरो होइन। हाम्रो उद्देश्य चेतना फैलाउने हो। म एउटा रनर भएको नाताले म कुदेर हुँदैन, हाम्रो समाज कुद्नुपर्छ, हाम्रो केटाकेटी कुदुन्, अगाडि बढुन्। किनभने भोलि पर्सि अब हुर्किरहँदा बुढो भइरहँदा हाम्रा काकाहरूले बडाबाहरूले तर्रामा यस्तो ठाउँ गरेका छन्, आज अमेरिका आयो, यहाँ त 200 वर्ष अगाडिदेखि हाम्रोले पनि केही चाहिँ दिनु खोजेको छ है। तर्रामा हाम्रा काका बडाले पनि राम्रै कुरो गरेको छ भन्ने एउटा सन्देश उनीहरूलाई होस् पछिसम्म भनेर हामी अलिकति एक्सपेन्सिभ चाहिँ भएको त्यही हो। यो अरू
त्यसले गर्दा चाहिँ दर्ता शुल्क
दर्ता शुल्क यो 400 हुन पुग्यो।
धेरै त यहीँ पनि छ नि त। ठिक छ, सकौँ न, दाइले बोलेर सकौँ न। दाइले के
अरू अरू के
अरू सोध्नु भयो न
प्रश्न छ?
म त टिम मेम्बरै हो, म के भन्नु,
यो
म त टिम मेम्बरै हो।
सिकाइदिएको
हुन्छ,
अरू प्रश्न कसै छ, जिज्ञासा भए
होइन ठिक छ
तर खबर
ठिक छ। त्यसो भने ल अब हामी अध्यक्षज्यूलाई
दाइ।
दाइ, तर खबर
आजको
होइन, एकछिन अब एउटा त सोध्नुपर्छ तपाईँले, ट्राफिकभन्दा चुप लगाएर बस्नु पाइन्छ होइन?
मैले अघि भनिसकेँ अब
के बजारको हल्ला छ भने पनि सुनाइदिनु।
केही हल्ला के छ तपाईँले सुन्नु, तपाईँले यहाँ लोकल मान्छे हो, तर्राको यसो भन्दैछ नै भन्ने हो।
सुरक्षा र ट्राफिक व्यवस्थापन अझ चाँडो चाहिँ प्रचारको लागि खबर गर्नको लागि
ए पत्र पत्र स्कुले
उहाँ टिम मेम्बरै हुनुहुन्छ, उहाँलाई नै अलिक तपाईँले यसो
होइन उहाँले त गर्नुभयो,
पढाइ।
काम सेयरिङ गर्नुभयो।
तर्राले त गार्जेनहरूले त म्याक्सिमम् भनिरहनु भएको छ 400 रुपियाँ भयो, यो त भयङ्कर महँगो भयो भन्नुहुन्छ। अनि म चाहिँ 500 रुपियाँ दिँदाखेरि 100 रुपियाँ फिर्ता आउँछ। हेर्नु त हामी 100 रुपियाँ फिर्ता पनि दिइरहेको छौँ, एउटा मेडल दिन्छौँ, एउटा टी सर्ट दिन्छौँ, जुस फ्रुटी दिन्छौँ। त्योभन्दा सबभन्दा ठुलो कुरो बच्चालाई हामी मेमोरी दिन्छौँ क्या। हामी हुर्किरहँदा तर्रामा सानो भइरहँदा फुटबल भयो, भलिबलको त नेसनल लेभलको गेम हुन्थ्यो म थाहा पाउँछु क्या। तर दौड काहीँ पनि भएन क्या, दौड काहीँ पनि भएन। स्कुलमा कुदायो भने कुदायो, नत्र भने दौड कम्पिटिसन काहीँ पनि
दर्ता शुल्क चाहिँ कहिलेसम्म छ?
अध्यक्षज्यूले चाहिँ त्यो मायाको चिन्ह भएर त्यो त मलाई पनि त्यो पीडा त मलाई थाहा छ होइन। 1 लाख समथिङ 1.5 लाखको मायाको चिन्ह मेरो घरमा थन्किरहेको छ भनेर लाने पनि छ। त्यो बाध्यता हो हाम्रो होइन। 1000 दिनेलाई पनि 5000 10,000 दिनेलाई पनि दिएन भने कति रुष्ट हुन्छ। योचोटि हाम्रो पैसा कति घट्छ घटिरहेछ त्यो हो। त्यो विषयमा उहाँ पत्रकार साथीले सोध्नु भएको छ नि त, त्यो त्यो भन्नु।
त्यही हो। अब सर्वप्रथम नमस्कार, धन्यवाद। आजको यो देशको संस्करण तराई अर्ग्यानिक रनको चाहिँ पत्रकार सम्मेलन लिएर आएको छ। यो त्यही हो। अब हामीले पहिला पनि अब मायाको चिन्ह दिनुमा अलिकति त्रुटि भएको छ क्या, त्यो त्रुटिलाई चाहिँ हामीले सुधार्नको लागि हामीले अलिकति त्यसको लागि पनि अलिकति बजेट छुट्याएकै हो।
बजिरहेको छ,
हामीले अब यो पालि चाहिँ अब सबैलाई
रोकिदिनु।
समेटेर लाने, अब दिने, अब उहाँहरूलाई पनि अब एउटा सम्मान गर्ने भन्ने नै हाम्रो यो।
तपाईँहरूको यो म पनि जोडिएकोले मलाई पनि धेरै कुरा आउँछ। हाम्रो के भइरहेछ भने त्यो जुन बेला त्यतिखेर हामीले मन्तव्य दिने को को भनेर छुट्याउँछौँ। हामी अब आजैदेखि तयारी हो, आजैदेखि कसले दिने, प्रमुख अतिथि को हो, निश्चित हुनुपर्छ क्या। अब यो र त्यो बोल्ने थियो, अनि त्यसलाई देखेर यो, अनि 1,80,000 समथिङ 1 लाख मोर दिने कसैले मसँग चित्त दुखाउँदै हुनुहुन्थ्यो, 10,000 दिने त्यो के आधारले तपाईँ हामीले दिने गरिरहेछौँ, त्यो पनि हामी अब म त त्यो भित्र ग्रुपभित्र नभएकोले मलाई थाहा हुँदैन। त्यो चाहिँ हामीले को कसले मन्तव्य दिने यस्तो मर्यादा क्रमहरू पनि एकदम हामीले एक्लो व्यक्तिले होइन, बोर्ड मिटिङ भन्छ यहाँ त होइन, सानो मैले पनि एकचोटि के माग्दाखेरि बोर्ड मिटिङ बस्नु पऱ्यो। त्यो सानो 300को चिजभन्दा चाहिँ यो चाहिँ ठुलो 24 गतेको लागि चाहिँ बोर्ड मिटिङ बस्ने अनि को कसलाई बोल्नु होइन, एउटा हुन्छ नि विशिष्ट अतिथि, अब कोही जातको आधारमा कोही पार्टीको आधारमा यस्तो भयो कि भन्ने बाहिर हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक छलफल गरेर अनि को कोलाई के के गर्ने, कसरी राख्ने। अब कति के अरे 1,05,000को मायाको चिन्ह बाँड्न त टाइम लाग्छ होइन, कसरी गर्ने त्योहरू चाहिँ एकदम अब म त्योभित्र नभएकोले बाहिरी रूपमा म सदस्य र सुरक्षा छ, म आफै हो भन्छु, म आफूले आफूलाई त्यो यो कुरा चाहिँ ध्यान दिनुपर्छ हामी सबै साथीहरू।
अरू केही छ?
म मन्तव्य राख्नु नि त।
उठेर
सभा अध्यक्षलाई चाहिँ आफ्नो समापन मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद सदस्य, यहाँ उपस्थित पत्रकार साथीहरू, भाइहरू, दाईहरूलाई आज यहाँ हाम्रो पत्रकार सम्मेलनमा आएर हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म तर्रा रौङको अध्यक्ष शिव रुम्जाली राईको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै आजको यहाँको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।